Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी दशैँ बिसेष कुराकानीमा आज पनि म तपाईँकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी दशैँ बिसेष कुराकानीमा सधैँ जसो एकजना अतिथिका साथ रमाइलो कुराकानी गर्ने गर्दछौँ, दशैँ बिसेष कुराकानीलाई जोड्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना गायिकालाई निम्ताएको छु। लोकदोहोरी क्षेत्रकी लोकप्रिय गायिका हुनुहुन्छ, उहाँ हुनुहुन्छ मिना गर्बुजा। उहाँसँग रमाइलो कुराकानी दशैँ बिसेष कुराकानी सुरु गरौँ। स्वागत छ दिजु लाइक नेपालमा।
धेरै धेरै धन्यवाद लाइक नेपाल.कमका सम्पूर्ण परिवार अनि बहिनीलाई।
आराम हुनुहुन्छ?
आरामै छु आजको दिनसम्म।
आजको दिनसम्म निधारमा गोरी मान्छे, रातो टिका अनि यो पहिरनले साह्रै सुहाइरहेको छ तपाईँलाई।
बहिनीले भनिहाल्नुभयो गोरी त होइन म, त्यही पनि गोरी भनिदिनु भयो, खुसी लाग्यो।
काली हुनुहुन्न र एकदमै गोरी पनि हुनुहुन्न, तर गोरी नै हुनुहुन्छ।
हजुर, अब म चाहिँ काली जस्तै लाग्छ, हजुरले गोरी भनिदिनु भयो, खुसी लाग्यो।
दाइले काली त भन्नुहुन्न नि?
दाइले काली भन्नुहुन्न मलाई, अहिलेसम्म काली शब्द सुनेको छैन होइन।
गाली खान्छु भनेर होइन होला सायद।
काली भनेर कहिले पनि बोलाएको सुनेको छैन मैले। अब यत्रो वर्ष भयो विवाहितमा बाँधिएको हामी होइन, मिना भनेर बोलाउनुहुन्छ।
काली छु भन्नुभयो, त्यही भएर कतै दाइले पनि कहिलेकाहीँ काली भन्नुभएको छ कि मायाले सोचेँ होइन, तर पनि गोरी हुनुहुन्छ, यस्तो राम्री होइन भाउजूलाई दाइले काली भन्ने कुरा पनि भएन।
हजुर। हजुर।
दशैँ नजिकिँदैछ, लगभग छोइसकेका छ हामीलाई दशैँ होइन, यसपालिको दशैँ कहाँ कसरी मनाउँदै हुनुहुन्छ?
हजुर। दशैँ मेरो कति वर्ष, 15-16 वर्ष लगभग काठमाडौँमै मान्छु मैले, किनकि मेरो श्रीमान अलिकति अशक्त हुनुहुन्छ, त्यही भएको कारणले गाउँघरमा जानुलाई पनि एकदमै समस्या छ। अनि हामी यहीँ घरमै मनाउँछौँ साधारण।
लगातार 15 वर्षदेखि यहीँ हुनुहुन्छ।
हजुर, यहीँ सबै फ्यामिली घरमा जम्मा हुन्छौँ अनि मनाउँछौँ।
तर पनि दाइ आफैमा खड्ग गर्बुजा आफैमा लोकप्रिय सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ, त्यसमाथि आफ्नो उहाँको एउटा छवि छ, त्यसै सँगसँगै जोडिनु भएको छ तपाईँ पनि होइन।
हजुर।
यही वर्षभन्दा पनि लगातार 15 वर्षदेखिको दशैँ जसरी मनाइन्थ्यो त्यसै गरी यसपालिको दशैँ पनि यहीँ रहनेछ।
हजुर, यहीँ काठमाडौँमै मानिन्छ, सधैँ जसरी मानिन्थ्यो त्यसरी नै। हामी अब सानो फ्यामिली, दशैँ पनि सामान्य तरिकाले मानिन्छ।
फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा श्रीमान हुनुहुन्छ, मेरो दुईवटा छोरीहरू र ससुरा हुनुहुन्छ। छोरी एउटी अस्ट्रेलियामा छ, छोरी कान्छी छोरी मैसँग छ अहिले घरमै।
सुखी परिवार, सानो परिवार।
भन्नु पर्यो, अहिले खुसी नै छु। अब सानो परिवार ठिकै छौँ, सबै खुसी छौँ अहिलेसम्म।
सबैभन्दा अब यो दशैँ नजिकै रहँदाखेरि तपाईँलाई सबैभन्दा दशैँको मनपर्ने पक्ष चाहिँ कुन?
मनपर्ने पक्ष चाहिँ अब टाढा टाढाबाट अब टाढिएका होइन, अब दिदीबहिनीहरू जस्तै अब घरमा नन्दा आमाहरूसँग भेट हुनु पाइन्छ। अनि अब माइत जानु पाउने भए अब दाजुभाइ आमा बुवासँग अनि छुटेका अब बाल्यकालका साथी भाइहरू इष्टमित्रहरूसँग भेट हुने, त्यही नै एकदम खुसी लाग्छ मलाई। त्यही दसैँको एकदम मनपर्ने चिज त्यही हो मलाई।
पर्वतमा जन्मिनुभयो अनि बाल्यकाल त्यहीँ बिताउनु भयो तपाईँ होइन, त्यो बाल्यकालको स्मरण गर्दाखेरि कस्तो टाइपको दशैँ मनाउनुहुन्थ्यो त्यो बचपनको बेलामा?
हजुर। हजुर।
एकदमै हुन्छ नि कुनै कुराको न एउटा कुनै कुराको पनि व्यवहारिकपना नभएको खुल्ला रूपमा मनाउँदाखेरिको दशैँ।
त्यति बेलाको दसैँ अब गाउँमा होइन, अब जमाना कहाँदेखि कहाँ पुगिसक्यो। उति बेलाको जमाना भनेको एकदमै अहिले चाहिँ भात खानलाई दिनौँ भात खाइन्छ होइन, त्यति बेलाको हाम्रो पालाको दसैँमा चाहिँ दसैँ आउनु पर्थ्यो भात खानलाई, चामलको भात खानलाई दसैँको दिन पर्खिनु पर्थ्यो। अनि बाआमाहरू अब हामी धेरै ठुलो फ्यामिली थियौँ। दसैँमा सबैजना दिदीबहिनीहरू दाजुभाइहरू सबै मुली घरमा जम्मा भइन्थ्यो, रमाइलो हुन्थ्यो। अब आफूलाई अब केही गर्नुपर्ने थिएन होइन, सबै बाबुआमाले गर्नुहुन्थ्यो। अब मिठो खानु पाइएछ, अब वर्ष दिनमा अब राम्रो लाउनु पाइएछ, हजुर नयाँ कपडा।
नयाँ कपडा होइन,
अब त्यो दसैँ त कहिले आउला भनेर हामी दिन गनेर महिना गनेर बस्थ्यौँ के, त्यस्तो दिन हुन्थ्यो बाल्यकालमा। अहिले चाहिँ अब आफूलाई अब आफ्नै उसमा भिजेर गर्दा र त्यति बेलाको दसैँमा धेरै फरक।
फरक पनि हुन्छ। त्यतिखेर टिकाभन्दा पनि अझ हामी त्यो केटाकेटी भएको बेला दक्षिणा बढी आश हुन्थ्यो है।
दक्षिणाको चाहिँ मैले यो दक्षिणा भन्ने चिज काठमाडौँमा आएर मात्रै थाहा भयो बहिनी मलाई। किनकि मेरो पर्वत जिल्लामा मेरो कुवापानी माइतमा यहाँ चाहिँ अब के अरे लगाइदिनेलाई उल्टो पैसा दिनुपर्ने, लगाइदिनेले उल्टो यता लाउनेलाई दिने चलन रहेछ।
ओहो, ओके।
म त यहाँ आएर छक्क परेको त्यो चलन देखेर। मेरो माइतमा चाहिँ त्यस्तो थिएन त्यति बेला।
तपाईँले कसैलाई टिका लगाइदिनु भयो भने चाहिँ तपाईँले लगाइदिएको बापत चाहिँ पैसा दिनुपर्ने?
दिनुपर्ने चलन पनि रहेछ यहाँ काठमाडौँमा। म त्यस्तो ठाउँमा नि पुगेको छु कि म कुनै वर्षमा होइन।
अह।
अनि अब टिको लाएर पैसा पाइन्छ भन्ने चलन चाहिँ मेरो माइतमा कमै हुन्थ्यो। अब आफूभन्दा अब ठुलो मान्यजनको हातबाट टिका लगाइन्थ्यो होइन, त्यही नै खुसी लाग्थ्यो, पैसाको त्यति उस हुँदैन थियो।
भनेपछि त्यो त्यतिखेर त अब त्यो पैसा भनेर त्यो पैसा दिनुपर्छ होइन, त्यो चलन नै थिएन भनौँ तपाईँ।
हजुर, चलन पनि थिएन होला। एक त अब एउटालाई दिएर भएन होइन, ठुलो परिवारमा त अब त सबैलाई दिन त अब दसैँ केले मान्नु त, त्यस्तो पनि।
सब धेरै दिनु पर्यो। त्यतिखेरको त्यो बेला त होइन, एउटा आफूसँग नभए पनि दसैँको बेला नयाँ कपडा लगाउनुपर्छ, मिठो एउटा भात खानुपर्छ होइन, चामल कसरी म्यानेज गर्ने, पैँचो मागेर हुन्छ कि अरू कुराहरू म्यानेज गरेर हुन्छ कि भन्ने टाइपको सिचुएसन पनि थियो होला त्यो बेला है।
हजुर हजुर हजुर, त्यति बेला चाहिँ एकदमै हो बहिनी। किनकि अब गाउँघरमा अब खेत अब औलो ठाउँको मान्छेहरूले खेत लगाउनेले चाहिँ अलिकति बढी नै खान्थे होला भात होइन। अब हामी अब सामान्य परिवारमा अब औलोमा खेत नहुने मान्छेहरू, लेखमा अब कोदो मकै गर्ने मान्छेहरू चाहिँ दसैँ कहिले आउला र भात खानु पाएला, अब दसैँको दिन त जसरी नै त खानुपर्छ भात त होइन, त्यस्तो दिन थियो। तर त्यो दिन खै अहिले कहाँ पुग्यो, अहिले कहाँ छौँ के छौँ, त्यो आफैलाई अचम्म लाग्छ त्यो दिनहरू सम्झिँदा।
अह। कति दिदीबहिनी हुनुहुन्थ्यो, कस्तो परिवारमा जन्मिनु भयो तपाईँ?
म एकदम सामान्य परिवारको काइँली छोरी हो म। हामी 5 बहिनी 3 भाइ छौँ, सबै गरेर 8 भाइ बहिनी। अहिलेसम्म हामी सबैजना सकुशलै छौँ, 8 भाइ बहिनी। आमा बुवा चाहिँ अहिले हुनुहुन्न, दुःखको कुरा। अरू भाइ बहिनी चाहिँ सबै छ।
आठवटा दिदीबहिनीमा दसैँमा त कतै जानै नपर्ने होला है, त्यो सबैजना फ्यामिली घरकै मात्रै हुँदाखेरि त त्यहाँ।
हजुर, एकदमै ठुलो परिवारको भएर अब छोरीको छोराछोरी, छोराको छोराछोरी गर्दा त सानसानो के अरे भतेरै जस्तो के गाउँमा हुन्छ नि, भतेर लाउने के के भन्ने चलन हुन्छ नि, हो त्यस्तो जस्तो हुन्थ्यो कि मेरो माइतमा चाहिँ दसैँ आउने बेलामा।
अह। पक्कै पनि। अह। पछि बिस्तारै एउटा छोरी हुँदाखेरिको त्यो बेलाको एउटा दसैँ, अनि त्यसपछि बिहे गर्नुभयो, बिहे गरेर कास्की झर्नुभयो तपाईँ होइन, म्याग्दी, सरी, म्याग्दी आउनुभयो तपाईँ।
हजुर, कास्की म्याग्दी। हजुर
त्यसपछि कसैको बुहारी हुनुभयो, कसैको श्रीमती हुनुभयो, कसैको आमा हुनुभयो, त्यतिखेरको त्यो दसैँ कतिको फरक थियो?
हजुर, त्यति बेलाको अब पहिलाको दसैँ र अहिलेको दसैँमा त धेरैको अन्तराल फरक छ होइन। त्यही पनि पहिला चाहिँ अरूले गरिदिएको दसैँ र आफूले गराउनु गर्नुमा धेरै छुट्टै खालको फरक हुन्छ।
भनेपछि त्यतिखेर त्यो जिम्मेवारी धेरै, व्यवहारिकपन होइन, त्यो हिसाबले पनि अलिकति बुहारी भइसकेपछि सबै कुराहरू म्यानेज गर्नुपर्ने त्यो टाइपको थियो होला।
हजुर हजुर, यो चाहिँ हुन्छ नै जो कोहीलाई पनि होइन, विवाहित भएको अब घर परिवार सम्हालेर राम्रोसँग बस्ने म जस्तै महिलाहरूलाई जसलाई पनि हुन्छ।
अह। पक्कै पनि। लाइक नेपाल डट कमको रमाइलो कुराकानी दसैँ विशेष कुराकानीमा छौँ हामी। आजै माझ हुनुहुन्छ लोकप्रिय गायिका मिना गर्बुजा। यसपालिको दसैँको गीत तपाईँले बजारमा ल्याउनु भएको छ या छैन?
दसैँको गीत अहिलेसम्म गरिएको छैन बहिनी। अब तिजहरूको त अब 2 वर्ष रेगुलर भयो, हामी दिदीबहिनी म्युजिकबाट प्यारी बहिनी निता पुन र मैले गरिराखेको छौँ सक्रिय गरेर होइन। यो दसैँ सम्बन्धीको गीत चाहिँ अब झन्डै 20-25 वर्षको हाराहारीमै अब गीत गाउने क्षेत्रमा लागिएको छ, तर दसैँको गीत भनेर बनाइएको छैन। दुःखको कुरा यही छ।
दुःखको कुरा।
हजुर
आगामी दिनमा त्यस्तो कुनै सिचुएसन भइदियो भने होइन, फेरि 10-15 दिन मात्रै हो दसैँमा गीतहरू बज्ने खालको, त्यत्रो लगानी गरेर के गीत निकाल्नु भन्ने टाइपको पनि फिल हुन्छ होला एउटा कुरामा।
हजुर, हुन्छ, त्यो अवश्य नै हुन्छ। किनकि यो दसैँको गीत गर्नाले त अब तिजको भने अलिकति एक महिनाको समय हुन्छ होइन, एक महिनामा त जानेको त धेरै नै जान्छ नि।
पिरियड हुन्छ।
अब यो दसैँको चाहिँ 15 दिन धेरै चल्यो भने त्यो कारणले नि खर्च त्यहाँ गर्ने खर्च चाहिँ बरु सदाबहार गीतहरूमा गर्ने भन्ने सोचाइ।
हो हो, पक्कै पनि। आज हामी लाइक नेपाल डट कमको रमाइलो बसाइमा छौँ। यति धेरै कुरा गरिरहँदाखेरि कति कुरा मात्रै गरिराखेका होलान् भनेर हाम्रो दर्शक श्रोतालाई पनि अलिकति कतिखेर गीत सुन्न पाऊँ यस्तो सुमधुर आवाजमा भनेर भइसकेको छ। सोही कारणले गर्दाखेरि एउटा मिठो गीत हाम्रो दर्शक श्रोताको लागि।
गीतहरू मेरो नयाँ पुरानो त धेरै धेरै छन्, तर अहिले भर्खर मैले 2 हप्ता जति भयो होला मैले प्यारो भाइ राजु गुरुङको लय अनि शिव हमालको शब्दमा एउटा छुट्टै खालको भाइ गुरुङ भएर गाउनुभएछ र म एउटा मगर्नीकी छोरी भनेर बनाएको छ। 2 हप्ता जति भयो रेकर्डिङ भएको। यो गीतलाई अब दसैँ तिहारपछि नै लगत्तै मैले मिडियामा ल्याउने कोसिस गर्नेछु। त्यही गीत दर्शक श्रोतालाई छोटो सुनाउन चाहन्छु।
ओके।
हे दिउला माया अमृत झैँ पवित्र धरोधरमा, पाप छैन म भित्र मलाई ढाट्नै आउँदैन, मगरकी छोरी म त ढाट्नै आउँदैन, ज्यान गए छोड्दिन आएको माया बरु माया लाउँदै नलाउने। यो छोटो सुनाएको छु, भाका पनि त्यति राम्रोसँग आएको पनि छैन, त्यही पनि मेरो नयाँ कोसेली दर्शक श्रोताहरूलाई मैले छोटो भए पनि सुनाएको छु। यो दसैँ तिहारपछि मैले लगत्तै मिडियाहरूमा ल्याउने कोसिसमा।
ल्याउने कोसिस बजारमा ल्याउनुहुन्छ, तर पनि अहिले थोरै सुने पनि ओहो राम्रो रहेछ भनेर त्यति पुरै चाहिँ दसैँ तिहारपछि सुन्नु होला।
हजुर हजुर हजुर, पुरै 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 भिडियो हेर्नुलाई चाहिँ दसैँ तिहारपछि म पर्खिनु पर्ने हुन्छ।
पारिवारिक माहौल नै पुरै साङ्गीतिक नै छ है तपाईँहरूको।
त्यस्तै नै छ भन्नु पर्यो। अब सानो परिवार छौँ, अब श्रीमती श्रीमान उहाँ नि गाउने नै, म पनि गाउने नै। अब कान्छी छोरी पनि गाउने भनेर यो लोकगीतहरूमा त्यति इन्ट्रेस्ट छैन होइन, उसलाई अब इङ्ग्लिस अनि पप गीतहरू बढी सुन्छ।
अलि मोडर्नाइज हुँदै गयो।
कान्छी छोरी अलि ऊ चाहिँ अलि छुट्टै उसको गीतहरू मन पराउँछ। यो मम्मी ड्याडीको गीत त के होला भन्छ है, अहिलेसम्म नबुझेर नि होला, पछि बुझ्ला त्यो कुरा पनि होइन।
कति वर्षकी छोरी कान्छी छोरी चाहिँ?
मेरो कान्छी छोरी अहिले 19 वर्षको छ।
भनेपछि जेठो छोरी चाहिँ अस्ट्रेलिया।
हजुर, जेठी छोरी अहिले 3 वर्ष पुग्नु लाग्यो, अस्ट्रेलिया पढ्नको लागि गएकी छ।
भनेपछि रमाइलो छ, एउटा छोरी पनि साङ्गीतिक क्षेत्रमा अघि बढिरहँदाखेरि मम्मी बाबा पनि होइन यही क्षेत्रमा जाँदाखेरि तपाईँको बारेमा अब दाइलाई थाहा हुन्छ होइन, त्यसरी दुवैजना सबै कुराहरू एउटा फेस गरेर अगाडि बढ्दाखेरि एउटा छुट्टै एकजना मात्रै कलाकारी छ त क्षेत्रमा भन्दा पनि सबैजना सँगसँगै जाँदा सहकार्य गर्दाखेरि चाहिँ अलिक सहजै हुन्छ कि जस्तो।
हजुर हजुर, यो एकदमै सहज हुन्छ। हिँड्न डुल्न अब हरेक कुरामा अब उहाँको मलाई थाहा हुने भयो होइन, मेरो उहाँलाई थाहा हुन्छ कलाकार क्षेत्रमा के हुन्छ कस्तो हुन्छ भन्ने। यो चाहिँ दुवैजना भयो भने एकदमै सजिलो हुँदो रहेछ। मलाई चाहिँ सजिलो भइरहेछ, अरू साथीभाइहरूको देख्दा मलाई अचम्म लाग्छ होइन।
पक्कै पनि
हाम्रो फ्यामिलीमा चाहिँ जे होस् अहिलेसम्म राम्रै छ, राम्रै भइरहेछ।
अन्डरस्ट्यान्डिङ छ, त्यही माथि दाइ त्यस्तो एकदम अग्रज कलाकार हुनुहुन्छ, त्यही माथि तपाईँ पनि सँगसँगै हुनुहुन्छ।
हजुर,
आउँदै गरेको विजयादशमीको होल तपाईँको सम्पूर्ण परिवारलाई हामी शुभकामना दिन चाहन्छौँ। साङ्गीतिक क्षेत्रमा अझै फड्को मार्दै जानुहोला, त्यो पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ। आगामी योजना के के छन्? भर्खरै भनिहाल्नुभयो एउटा गीत आउँदैछ, अरू के के छन्?
यो आगामी दिनहरूमा चाहिँ सधैँभरि म मेरै श्रीमानको क्यासेटहरूमा मैले स्वर दिइराखेको छु। अब जतिवटा उहाँले निकाल्नुहुन्छ मैले उतिवटामा मेरो स्वर नै छ। र पनि आजैसम्म पनि मैले मिना गर्बुजा भनेर आफूलाई चिनाउनु अलिकति पछि परेको हो कि झैँ लागेको छ। र त्यसै गरी पछिल्लो समयमा बहिनी निता पुनसँग दिदीबहिनी कम्पनी भनेर हामी दुईजनाले गरिराखेका छौँ। बहिनी र मैले सक्रिय गरेर तिजको गीतहरू अनि सदाबार गीत, सालेजोहरू, अब झ्याउरेहरू गरिराखेका छौँ। आगामी दिनहरूमा पनि अब दसैँ तिहारपछि निता र मैले फेरि पनि सदाबार गीत गर्ने योजनामा छौँ। अनि अब श्रीमानसँग त अब मेरो अब 6 महिना वर्ष दिन 3 महिनामा भइराखेको हुन्छ, त्यही हो।
श्रीमानसँग मात्रै नभएर अरूहरूको एल्बमहरूमा पनि स्वर दिने मौका मिलोस् होइन?
भनिहाल्नुभयो बहिनीले। स्वर पहिला पहिला धेरै यो मौलिक ठाडो भाकाहरू सालेजोहरूमा मैले निकै धेरै गीतहरूमा स्वर दिएको छु। तर जमानाले पनि होला होइन, मिडियामा त्यो गीतहरू नबजेर पनि होला, नत्र राम्रो राम्रो सालेजो गीतहरू आदरणीय एकजना गुल्मी थेरको दाजु हुनुहुन्छ, उहाँको पनि गाएको छु। त्यसपछि प्यारो भाइ मानबहादुर बराल भाइको दुई तिनवटै गाएको छु, चित्र छन्त्याल भाइको गाएको छु, डिलु सलामी मगरको गाएको छु। यस्ता यस्तै सालेजो गीतहरू पहिला पहिला अलिअलि क्यासेटहरूमा पनि गाउने मौका पाएको हो। तर खै भाग्य होला आफ्नो।
जे छ ठिकै छ, चलिरहेकै छ, अझै केही हुन्छ होला भन्ने आशा गर्दै सङ्घर्ष गरिराखौँ। अरूहरूको जति पनि तपाईँले स्वर दिनुभएको छ, अझै तपाईँ एउटा चर्चाको शिखरमा पुग्नुहोला होइन? एक न एक दिन हाम्रो पनि पालो आउँछ भने जस्तै गरी एक न एक दिन आउला भन्ने हामी आशा लिइराखौँ। अझै साङ्गीतिक क्षेत्रमा अझै राम्रो तरिकाले जानुहोला। लाइक नेपाल.कमको एउटा सेगमेन्ट रहेको छ टिका लगाउने। दसैँलाई हामीले जमर्को गरिराखेका छौँ, जोड्ने कोसिस गरिराखेका छौँ।
हजुर
यसमा चाहिँ अब हजुर एउटा लाइक होइन मभन्दा अग्रज हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरी आफूभन्दा सानो मान्छेहरूलाई टिका लगाउँदाखेरि कसरी तपाईँ आशीर्वाद दिनुहुन्छ भनेर होइन, कसरी दक्षिणा दिनुहुन्छ भनेर चाहिँ हामीले हेर्ने एउटा त्यो दशैँ विशेष टिका लगाउने सेगमेन्ट जोड्ने गर्दछौँ। त्यसैले हाम्रो अगाडि यहाँ अक्षता पनि छ, खाम पनि छ। यसमा चाहिँ हजुरले मलाई टिका लगाएर एकदमै आशीर्वाद दिएर होइन
हजुर,
यो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ।
यो अब सधैँभरि हाँसी खुसी रहनु, सधैँ मनले चिताएको पुगोस्, यही भन्न चाहन्छु। अनि
thank you so much, तपाईँको आशीर्वाद लागोस् होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइक नेपालमा आज रमाइलो कुराकानी गरिदिनु भयो, दशैँ विशेष कुराकानी गरिदिनु भयो। अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नु नि हाम्रा प्यारा दर्शकका लागि के भन्न चाहनुहुन्छ?
लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण देश विदेश तराई पहाड कुना कान्द्रामा बस्नुहुने मेरो आदरणीय दर्शक श्रोता भन्दा पनि म एकदमै भगवान भन्न चाहन्छु। उहाँहरूलाई राम्रोसँग आफ्नो क्षमता हेरेर दशैँ तिहार मनाउनुहोला। सम्पूर्णलाई दशैँ तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु र विशेष गरी यहाँसम्म आएर दसैँको समयमा मेरो दुई चार शब्दहरू राखिदिने मौका दिनुभएकोमा लाइक नेपाल.कमलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
Thank you so much तपाईँलाई र सम्पूर्ण तपाईँको फ्यामिलीलाई पनि ह्याप्पी विजयादशमी।
धन्यवाद बहिनी।
उहाँसँग रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, सधैँभरि यसै गरी माया गरिदिनु होला। हाम्रो लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.